हेर्नुहोस्, अब तपाईँलाई याद भएकै कुरा हो, अहिले दिनदिनै हाम्रो सन्तान त कम्ती भएर गइरहेको छ।
आफ्नो
अब यो सन्तानले बाहिर लैजाऊ भन्ने कुरा त अब
उहाँले
बडो अचम्मकै कुरा हो, जब कसैको पढाउने कसैकोमा शक्ति त छैन है।
नानीको
तर अब सबै मान्छे चाहिँ साह्रै बेसी फ्यामिली कन्सियस भयो। फ्यामिली कन्सियस भएकोले गर्दाखेरि सन्तानै फैलाउँदैन होइन, कम्ती सन्तान जन्माउने, एउटा आमा एउटा बाउको छोरा अथवा छोरी एउटा जाने, एउटा सन्तान फैलाएर राख्ने होइन। अनि एउटा बच्चा अब कोही पनि भइगयो भने चाहिँ अब आफ्नो जिन्दगी त्यस्तै भयो कि अब टुराटुरी जस्तो त होइन, अब के भन्नु, अब नानी बेगरको सन्तान बेगरको बाउ आमा भएर बस्नु परेको जिन्दगी हुन्छ है। र यसले गर्दा थुप्रो कुराको नोक्सानी हुन्छ भोलि पर्सि। अहिले त केही छैन, अहिलेसम्म हाम्रो सन्तान थुप्रै छ है, अब देखिराखेको छौँ, तर पनि फ्युचरमा गएर हामीलाई आपतमा पर्छ कि भन्ने डर लाग्छ। अब सिक्किममा चाहिँ हेर्नुहोस्, हाम्रो सरकारले अब सबैलाई त गर्न सक्दैन, तर अब स्पेसल्ली जो पनि कर्मचारीहरू हुन्छ, कर्मचारीहरूलाई नानी एउटा नानीदेखि दुईवटा नानी जन्मायो भने उहाँलाई इन्क्रिमेन्ट दिने गरेका छौँ है। एक इन्क्रिमेन्ट, अर्को जन्म दुई इन्क्रिमेन्ट गरेर हामी इन्क्रिमेन्ट दिएर पनि हामी अलिकति सन्तान अब पपुलेसन बढाउने कोसिसमा छौँ। अहिले हामी सिक्किम त धेरै घटेर तल पुगिसकेको छ, धेरै नै कम्ती छ।
अर्को नानीहरूले
त्यसले गर्दाखेरि यसलाई अलिकति बढोत्तरी गर्ने र अनि अब
पर्यावरण एक्सन देखाउनुहुँदैछ नानीहरूले।
सन्तान नभएकाहरूलाई सिक्किम सरकार आफैले पैसा दिई वात्सल्य जस्तो हो कि अब काम गरेर आइभिएफ गरेर पनि नानी जन्माइदिने काम पनि गरिरहेको छ।
र यो पर्यावरण मानिसहरूसँग सजिलो पहिले आफ्नो मालिकको सुरक्षा गर्ने यो पर्यावरण हजुरले
र अब नानी जन्मिँदा आमाहरूलाई मेटर्निटी लिभ 1 वर्षको हो, अनि बाउलाई पनि त्यसमा 1 महिनाको गरेर यस्तो थुप्रै स्किमहरू हामीले दिएको छौँ। सन्तानै जब आइभिएफ हामीले गरिराखेका छौँ। अनि आइभिएफबाट थुप्रै अहिले सन्तान पनि भएको छ धेरैजनाकोबाट है। र अब भन्ने जस्तो हामी 100% त्यसमा हामी सक्सेस त छैनौँ, तर पनि हामी कोसिस छ सरकारको कि हामी यसरी सन्तान फैलाउँ। तर अब यो सन्तान फैलाउँ भन्ने कुरा सरकारले मात्रै गरेर हुँदैन।
अच्छा, तपाईँहरूको
त यथावत नै छ जस्तो लाग्छ मलाई त। हामी दार्जिलिङलाई हेर्छौँ, दार्जिलिङ जहाँ छ त्यहीँ नै छ, हामी जहाँ छौँ त्यहीँ नै छौँ। हामी आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो विशेषता बोकेर हामी आइरहेका छौँ।
नानीहरूले अब सिलिगुडीले आफ्नो एक्सनमा ढोग्रिनी चराको
र अब हामी सरकार नै, हाम्रो सरकार आए पश्चात सरकारको आफ्नो नीति हुन्छ, आफ्नो इच्छा हुन्छ, यो सरकार कसरी चलाउनु भन्ने कुरा, सिक्किमलाई कसरी दिशा दिनु भन्ने कुराहरू आफ्नो हुन्छ र हामी त्यो दिशामा जान्छौँ।
एक्सन देखाउनु हुँदैछ। यो ढोग्रिनी चरा पौराणिक कहानीमा सुम्नीमा बाघहरूलाई
अब जुन कुरा यहाँ फेरि मेल खान्न होइन, दार्जिलिङमा त्यो हाम्रो कुरा मेल खाँदैन, अनि दार्जिलिङको कुरा हामीमा मेल खाँदैन।
यो ढोग्री चराले र ढोग्री चरा शिरमा सेतो टाउकोमा सेतो झर्का हुन्छ भने
तर अब दार्जिलिङलाई परेको पिर मार्खा चाहिँ हामीलाई पनि पिर मार्खा चाहिँ लाग्छ। त्यो चाहिँ पक्कै हो। हामी स्टेडियममा तपाईँको दार्जिलिङ कालेबुङबाट अर्थात् हामी बाहिरबाट आउने, स्पेसली दार्जिलिङ कालेबुङबाट आउने नानीहरूको अब बिमारीहरूको चाहिँ हामीले धेरै नै उपचार गर्दैछौँ। अनि अहिले पनि हामी गर्दैछौँ। चाहन्छौँ भनेदेखि आउनुहोस्, गराउनुहोस्, किनकि तपाईँहरूको लाई पिर परेको हामीलाई पिर परेको एउटै कुरा हो। धेरै पैसा लाग्छ होला होइन, तर कम्ती पैसामा अनि राम्रोसँग उपचार गरेर जानुहुन्छ भने सिक्किममा आएर उपचार गर्दा जाँदा हुन्छ, किनकि स्वास्थ्य सबैको लागि इम्पोर्टेन्ट नै हो है। त्यसले गर्दा हामी त्यसमा पुरा मद्दत गरिरहेको छौँ सिक्किमबाट चाहिँ। स्वास्थ्यको लागि हामी त्यसमा कुनै विघ्न बाधा हामी हालेका छैनौँ। र अर्को रह्यो, म दार्जिलिङवासीलाई म अघि नै मैले मेरो भाषणमा पनि मैले कुरा राखेँ, हामी सिंहकै सन्तान हो, हामी राजै हो, राजै जस्तो गरेर बस्नुहोस् है भनेर भन्न चाहन्छु।
Very good, very good.
अहिलेको सरकार, केन्द्र सरकार अनि राज्य सरकार, अब पश्चिम बङ्गालमा म भन्नु सक्दिनँ पश्चिम बङ्गालको सरकारले कुन स्थितिमा र कुन स्तरमा उहाँहरू अघि लागिरहनु भएको छ, तर सिक्किम सरकार पनि अति नै बेसी लागि परेको छ र हामीलाई विश्वास पनि छ यसपालि सायदै यो लेफ्ट आउट रहेका जति पनि जनजातिहरू छन् उहाँहरूले न्याय पक्कै पाउँछ, किनकि केन्द्र सरकार पनि यसमा सिरियस छ। हाम्रो माग पनि, हाम्रो अरू सानोतिनो माग त भइ नै रहन्छ, अलिक डेभलपमेन्टल माग त भइरहन्छ, तर प्रमुख माग पनि हामी यही जनजातिकै माग राखेको छौँ। होइन, केन्द्र सरकारको आफ्नो इच्छा शक्ति कहाँ छ के छ भन्ने कुरो तपाईँले सब जानेकै कुरा हो। हामी चाहिँ सिक्किमको पक्षबाट हामी मात्रै होइनौँ, दार्जिलिङ मात्र नभएर, दार्जिलिङ कालेबुङ मात्र नभएर सम्पूर्ण भारत देशमै बसेका यी जुन जनजातिमा जुन छोडिएका जनजाति छन् उनीहरू सबैले न्याय पाओस् भन्ने पक्षमा छौँ हामी चाहिँ। हामी कसैलाई नछुटाउँ भन्ने पक्षमा छौँ, किनकि जनजाति भन्ने कुरा सिक्किमले मात्रै पाएर हुने कुरा होइन है, यो सबैले पाउनुपर्ने कुरा हो र म सबैले नै पाओस् भन्ने हामी चाहिँ भन्न चाहन्छु। सरकार त्यसको पछि लागिरहेको छ।
कहिलेसम्म सक्सेस होला सर?
अब यो त अब हामीले यसको मियाद त दिन सकिँदैन, तर अब हामीलाई जहाँसम्म विश्वास छ कि केन्द्र सरकारसँग सिरियसनेस हामीलाई चाँडो यसको न्याय पाउँछ।
Thank you.